नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज पनि मैले लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न संस्थानहरूबाट सोध्ने प्रथम पत्रको सामान्य ज्ञान खण्डबाट केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू जुन आगामी आउने परीक्षाहरूको लागि मध्यनजर गरेर केही भिडियो सामग्री तयार पारेर ल्याएको छु। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। र आजको पहिलो प्रश्न यस्तो छ साथीहरू, सत्यमोहन जोशी भाषा, साहित्य र संस्कृतिका अनन्य साधक शताब्दी पुरुषको मृत्यु कहिले भएको थियो? सत्यमोहन जोशी शताब्दी पुरुषको मृत्यु विक्रम सम्वत 2079 असोज 30 गते भएको थियो, किस्ट अस्पताल ललितपुरमा। उनको जन्म विक्रम सम्वत 1977 वैशाख 30 गते बखुम्बाल ललितपुरमा भएको थियो। उनका माताको नाम राजकुमारी जोशी र पिताको नाम शङ्करराज जोशी हो। प्रश्न नम्बर 2, 3 पटक मदन पुरस्कार विजेता एकमात्र व्यक्ति उनले कहिले कहिले पाएका थिए अथवा जितेका थिए? पहिलो विक्रम सम्वत 2013मा हाम्रो लोक संस्कृति गद्य विधाको लागि, दोस्रो पटक विक्रम सम्वत 2017 सालमा नेपाली राष्ट्रिय मुद्राको लागि र तेस्रो पटक विक्रम सम्वत 2028 सालमा कर्णाली लोक संस्कृति पुस्तकका लागि संयुक्त रूपमा दिइएको थियो यो चाहिँ, र पहिलो पनि संयुक्त रूपमा नै प्रदान गरिएको थियो। तेस्रो प्रश्न, सत्यमोहन जोशीको पहिलो रचना कुन हो? सत्यमोहन जोशीको पहिलो रचना विक्रम सम्वत 2091मा प्रकाशित शारदा पत्रिकामा प्रकाशित परिचय नामक कविता थियो। परिचय नामक कविता नेपाली र नेवारी भाषामा गरी 5 दर्जन जति कृतिहरू प्रकाशित मौलिक रचनाहरू थिए पहिलो पटक छापिएको जोशीका। सत्यमोहन जोशीका अन्य कृतिहरू देहाय बमोजिम छन् साथीहरू। सिपाही र रैती, दैलोमा बत्ती, फर्केर हेर्दा, मृत्यु एक प्रश्न नाटक, क्रान्तिका लहरहरू कविता सङ्ग्रह, गुलाफ र गुराँस निबन्ध सङ्ग्रह, पुरातत्व एक रोचक कथा, नेपाली धातु मूर्तिकलाको विकासक्रम, नेपाली लोकगीत अध्ययन, लामा र पाचुके पद्यकथा, जब घाम लाग्छ नाटक, नेपाली चाडपर्व सांस्कृतिक अध्ययन, अरनिको व्यक्तिको परिचय, लोक संस्कृति, माझीपा लाखे नाटक, सुनकेसरी नाटक, बाघभैरव नाटक, चारुमती नाटक लगायतका धेरै कृतिहरू उनले लेखेका थिए जीवनमा। सत्यमोहन जोशीका सम्मान र उपाधिहरू देहाय बमोजिम छन् साथीहरू। नेपाल भाषा एकाडेमीका कुलपति तथा नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य भएका उनी उनको लामो साधनाको कदर गर्दै काठमाडौँ विश्वविद्यालयले विक्रम सम्वत 2068मा महाविद्यावारिधि उपाधि दिएको थियो। विक्रम सम्वत 2071 मङ्सिरमा त्रिमूर्ति निकेतन शताब्दी पुरुष नामको ताम्रपत्र सहितको जनस्तरबाट उच्च नागरिक सम्मान सहित रु 5 लाख रुपैयाँ अर्पण गरिएको थियो। विक्रम सम्वत 2074 भाद्र 6 गते सरकारले वाङ्मय शताब्दी पुरुष उपाधिद्वारा सम्मानित गरेको हो। चौथो प्रश्न, शताब्दी पुरुष जोशीका तस्बिर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो? सार्वजनिक हुनुपर्ने सार्वजनिक भएछ साथीहरू। रु 100, 1000 र 2500 का सिक्कामा उनको तस्बिर मिति 2076 भाद्र 24 गते सार्वजनिक गरिएको थियो। पाँचौँ प्रश्न, जय पृथ्वीबहादुर सिंहलाई कहिले राष्ट्रिय विभूति घोषणा गरियो? जय पृथ्वीबहादुरलाई विक्रम सम्वत 2079 असार 6 गते राष्ट्रिय विभूति 18औं राष्ट्रिय विभूतिको रूपमा घोषणा गर्ने निर्णय गरियो। राष्ट्रिय विभूति जय पृथ्वीबहादुर सिंह शैक्षिक क्षेत्रका नायक हुन्। उनको जन्म विक्रम सम्वत 1934 भाद्र 7 गते बझाङमा 26 राज्यको रजन्तोला दरबारमा भएको थियो। जय पृथ्वीबहादुर सिंहलाई कहिले राष्ट्रिय विभूति घोषणा गरियो भन्ने यो भइसक्यो साथीहरू। जय पृथ्वीबहादुर सिंहको मृत्यु विक्रम सम्वत 1997 असोज 1 भारत बेङ्गलोरमा भएको थियो। उनका पिताको नाम विक्रमबहादुर सिंह र माताको नाम रुद्रकुमारी देवी र उनको विचार चाहिँ मानवतावादी दर्शनका व्याख्याकार अथवा प्रणेताको रूपमा लिइन्छ उनलाई। जय पृथ्वीबहादुर सिंहका मुख्य कृतिहरू के के हुन्? उनका मुख्य कृतिहरू अक्षराङ्क शिक्षा, व्यवहारमाला, प्राकृत व्याकरण, बालबोध, the flag of piece, पदार्थ तत्त्व विवेक, भूगोल विद्या, अक्षरमाला, शिक्षा दर्पण, श्रेष्ठबोध, गङ्गा लहरी, सप्तश्लोकी, रामायण, मानवतावाद, जापानको इतिहास लगायत धेरै उनका कृतिहरू थिए। यिनी नेपालका दोस्रो गौतम बुद्ध भनेर पनि चिनिन्छन्। नेपाली भाषा शिक्षाको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा 1958 र 1956मा बेलायतका सप्तम सम्राट एडवर्डले मानार्थ कर्णेलको उपाधि समेतले सम्मानित भएका थिए उनी। सातौं प्रश्न, जय पृथ्वीबहादुर सिंहको प्रसिद्ध भनाइ के हो? उनको प्रसिद्ध भनाइ, मेरो जात मानव हो, मेरो धर्म मानवतावाद हो, मेरो अन्य कुनै जात र धर्म छैन, केही गरिहाल्नु अघि दुई पटक गजबले सोच्नुपर्छ भन्ने उनको भनाइ हो। यिनी बझाङका राजा भएका थिए। राणाहरूले घोषणा गरेका बझाङका राजा भनेर। सन् 1928मा भारतको बेङ्गलोरमा हनिमुन क्लबले ह्युमनिस्ट क्लब खोले र the humanist नामक पत्रिका प्रकाशन गरे। 1964मा युरोप भ्रमण गरेका थिए यिनले। विक्रम सम्वत 1962मा सत्यवादी पाठशाला खोलेका थिए। विक्रम सम्वत 1958देखि विक्रम सम्वत 1973सम्म गोरखापत्रमा आबद्ध भएर उनले गोरखापत्रको शिरमा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भन्ने उनले लेख्ने गर्दथे। सर्वे भद्राणी पश्यन्तु मा कश्चिद् दुःख भाग्जनय लेख्ने चलन चलाएका यिनले नै हो। 1967मा बझाङका क्रान्तिकारी भूमि सुधार व्यवस्था लागू गरेका थिए। यिनी सन् 1933मा अमेरिकामा भएको विश्व आस्था सम्मेलनमा अतिथिका रूपमा आमन्त्रित समेत भएका थिए। 1933मा अमेरिकामा विश्व सम्मेलन आस्था सम्मेलन अतिथिका रूपमा आमन्त्रित भएका थिए यिनी। आठौँ प्रश्न यस्तो छ साथीहरू, उत्पादन क्रान्ति र तिनको क्षेत्रका बारेमा जानकारी मैले केही त राखेको छु साथीहरू। हरित क्रान्ति, ग्रिन रिभोल्युसन केसँग सम्बन्धित छ भन्यो भने कृषिसँग सम्बन्धित छ हरित क्रान्ति, ग्रिन रिभोल्युसन। श्वेत क्रान्ति केसँग सम्बन्धित छ भन्दा श्वेत क्रान्ति र अपरेसन फ्लड केसँग सम्बन्धित छ भन्दा दुध उत्पादनसँग, डेरी प्रोडक्टसँग। ब्लू रिभोल्युसन मत्स्य र अक्वाकल्चरसँग सम्बन्धित छ। अक्वाकल्चर भन्ने बित्तिकै यो पानीसँग सम्बन्धित कुराहरू हुन्छ साथीहरू। गोल्डेन रिभोल्युसन फलफुल, मह र बागवानीसँग सम्बन्धित छ। सिल्भर रिभोल्युसन अन्डा उत्पादनसँग सम्बन्धित छ। येलो रिभोल्युसन तेलहन खेती प्रवर्धनसँग सम्बन्धित छ, ओइल सिड्ससँग सम्बन्धित। पिङ्क रिभोल्युसन ब्राउन प्याज र फर्मा टिस्यु कल्चरसँग सम्बन्धित छ। ब्राउन रिभोल्युसन लेदर र कोको सिमेन्ट उत्पादनसँग सम्बन्धित छ। रेड रिभोल्युसन मासुजन्य वस्तु र टमाटरसँग सम्बन्धित छ। गोल्डेन फाइबर रिभोल्युसन जुट उत्पादनसँग सम्बन्धित छ। एभरग्रिन रिभोल्युसन कृषि क्षेत्रको सर्वाङ्गीण विकास। पेट्रोलियम रिभोल्युसन पेट्रोलियम उत्पादनसँग र सिल्भर फाइबर रिभोल्युसन कपास उत्पादनसँग सम्बन्धित छ। राउन्ड रिभोल्युसन आलु उत्पादनसँग सम्बन्धित छ। ग्रे रिभोल्युसन मखमल उत्पादनसँग सम्बन्धित छ। र अन्य यहाँ फादर अथवा फाउन्डर अफ रिभोल्युसनका कुराहरू यहाँ मैले छोटो जानकारी राखेको छु। Father of green revolution Norman Borlaug American हुन्। Father of green revolution in India MS Swaminathan. Father of blue revolution doctor Hiralal Chaudhuri and Arun Krishna. Father of white revolutions or operations flood in India doctor Verghese Kurien हुन्। प्रश्न नम्बर 9, नेपाल र OBOR one belt one road सम्बन्धी जानकारी केही थोरै राखेको छु साथीहरू। यो वान बेल्ट वान रोड भनेको के हो भन्दा प्राचीनकालमा यसलाई के भनिन्थ्यो भन्दा रेशम मार्गको शाखा मार्ग प्रयोग गर्दै मञ्जुश्रीको आगमन र काठमाडौँमा बस्ती बसालेको किंवदन्ती छ। यो OBOR भनेको वान बेल्ट वान रोड यही बाटो हुँदै आएर यसरी काठमाडौँमा बस्ती बसालेको कुरा पनि किंवदन्तीमा पाइन्छ। 5औं शताब्दीमा यसलाई के भनिन्थ्यो, मुस्ताङ हुँदै चिनिया व्यापारीहरू ऊन र नुनको व्यापारका लागि नेपाल हुँदै भारत जाने गर्दथे भन्ने कुरा पनि छ। र 12देखि 15औँ शताब्दीमा जुम्ला हुम्ला हुँदै चिनिया व्यापारीहरू ऊन र नुनको व्यापारका लागि भारत जान सुरु भयो भन्ने विश्वास। 15देखि 20औँ शताब्दीमा नेपाल र चीनबीच व्यापार यथावत रह्यो र विक्रम सम्वत 2071मा OBOR कार्यान्वयनका लागि गठन गरिएको एसियाली पूर्वाधार लगानी बैङ्क AIIB को नेपाल संस्थापक सदस्य राष्ट्र बन्यो। विक्रम सम्वत 2072मा तत्कालीन प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा नेपाल चीनबीच द्विपक्षीय योजना OBOR को खाकाभित्र सञ्चालन गर्न सहमति गरियो र विक्रम सम्वत 2074 वैशाख 25मा OBOR framework समझदारी पत्रमा हस्ताक्षर गर्ने मन्त्री परिषदको निर्णय भयो। विक्रम सम्वत 2074 वैशाख 29मा नेपाल र चीनबीच OBOR को फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको थियो। OBORमा हस्ताक्षर गर्ने परराष्ट्र सचिव शङ्करदास बैरागी र नेपालका लागि चिनिया राजदूत यु होङले हस्ताक्षर गरेका थिए। अहिले शङ्करदास बैरागी मुख्य सचिव पनि छन्। भारत र जापानले भने यो चीनको आर्थिक तथा भूराजनैतिक प्रभुत्व भन्दै यसअघि विरोध गरेका थिए भारत र जापानले चाहिँ। विश्वका दशौं प्रश्न, विश्वका प्रमुख कृषि पैदावारहरू 2022 का के के हुन् भन्ने कुरा। 2022मा के के कुरा, कुन कुन देशले के के उत्पादन बढी बेच्यो, के के निर्यात गर्यो भन्ने कुरा। जस्तो चाइनाले धान, चीन, इन्डिया, बङ्गलादेश र इन्डोनेसियाले धान धेरै उत्पादन गरे। मकै USA, चीन, ब्राजिल, अर्जेन्टिना, युक्रेन र इन्डियाले धेरै उत्पादन गरे। प्याज चीन, India, USA, Egypt, Turkey, Pakistan र इरानले धेरै उत्पादन गरे। लेमन कागती मेक्सिको, अर्जेन्टिना, टर्की र युएसएले धेरै उत्पादन गरे। टमाटर चीन, इन्डिया, टर्की, युएसए र इजिप्टले धेरै उत्पादन गरे। आलु चीन, इन्डिया, युक्रेन, रसिया र युएसएले धेरै उत्पादन गरेका छन् 2022मा। Burj Khalifa Dubai, UAE, United Arab Emirates सम्बन्धी सामान्य जानकारी छ साथीहरू यहाँ थोरै। विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा दुबईमा रहेको छ। सन् 2008देखि विश्वको सर्वोच्च भवनको रूपमा यसलाई परिचित गर्न थालियो। यो आइफेल टावरभन्दा 3 गुणा अग्लो र एम्पायर स्टेट बिल्डिङभन्दा दोब्बर अग्लो रहेको छ। यो building designer Adrian Smith, William F Baker, Marshall Baker र मार्शल स्ट्रावाला हुन्। संयुक्त अरब इमिरेट्सको दुबई सहरमा सन् 2004देखि 2009को अवधिमा बनेको अवस्था भएछ साथीहरू। अवधिमा बनेको उक्त भवन सन् 2010 जनवरी 4देखि विधिवत रूपमा सञ्चालनमा आएको हो। 829.8 मिटर अग्लो र 163 तलाको उक्त भवन निर्माणका लागि 1.5 अर्ब अमेरिकी डलर खर्च भएको थियो। यस भवनको निर्माणमा विशेष योगदान पुर्याउने 14 महिलासहित 90 जनाको फोटो राष्ट्रियता नखुलाई राखिएको छ, जसमा नेपालका झमकबहादुर श्रेष्ठ र लक्ष्मण श्रेष्ठको फोटो पनि त्यहाँ राखिएको छ। प्रश्न नम्बर 12, नेपाल र चीनबीच प्रमुख व्यापारिक नाकाहरू कुन कुन हुन्? नेपाल र चीनको प्रमुख व्यापारिक नाकाहरू ध्याय बमोजिम छन्। जस्तो नाम्जा घाँटी समुद्री सतहदेखि 16,220 फिटको उचाइमा हुम्ला जिल्लामा पर्ने यो घाँटी छाङ्ला हिमालको काखमा अवस्थित छ। यसलाई नाम्जा पास वा नाम्जा ला पनि भनिन्छ। अर्को छ कुती, समुद्री सतहबाट 21,550 फिट उचाइमा रहेको रसुवा जिल्लामा पर्ने यो नाका जुगल हिमालको काखमा अवस्थित छ। अर्को छ कोदारी, सिन्धुपाल्चोक जिल्लाको तातोपानी र तिब्बतको लिपिङ बजारमा बीच अत्यन्त व्यस्त मार्ग कोदारी र काठमाडौँ बीचको दूरी 114 किलोमिटर। यो 114 किलोमिटर कोदारी र काठमाडौँको बीच, अथवा यसलाई हामीले अरनिको राजमार्गको दूरी पनि भन्न सकिन्छ साथीहरू। किलोमिटर छ, यसलाई अरनिको राजमार्गले जोडेको छ। यहाँबाट तिब्बतको खासा बजार पुगिन्छ। अर्को छ किमाथाङका, रसुवा जिल्लामा, सङ्खुवासभा जिल्लामा रहेको तिब्बत नेपाल बीचको घाँटी हो। अर्को छ रसुवागढी, समुद्री सतहबाट 6000 फिटको उचाइमा रसुवा जिल्लामा लामटाङ हिमालको काखमा अवस्थित विक्रम सम्वत 1848 1849 र सन् 1792मा नेपाल तिब्बत बीचको युद्धमा चिनिया सेना यही नाका हुँदै नेपाल प्रवेश गरेका थिए। अर्को छ ओलाङचुङ्गोला, पूर्वी नेपालको ताप्लेजुङ जिल्लामा 3240 मिटरको उचाइमा तमोर नदीको किनारमा अवस्थित एक सानो हिमाली बस्ती।
यो नेपाल तिब्बतबीच व्यापारिक नाकाको रूपमा रहेको छ। यो घाँटी हुँदै तमोर नदी नेपाल प्रवेश गर्दछ। अर्को छ लोमान्थाङ, मुस्ताङ जिल्लामा पर्दछ। अर्को छ नाम्पा लामा बगर दिगर्चा, दोलखा जिल्लामा पर्दछ। अर्को छेकमपार र लार्के भन्ज्याङ गोर्खा जिल्लामा पर्दछ। हिल्सा हुम्ला जिल्लामा, यारी हुम्ला, यसको नजिकैको तिब्बती बजार पारोङ बजार हो। टिङ्कर दार्चुला जिल्लामा, नाम्जा भन्ज्याङ मुगु जिल्लामा, उराई भन्ज्याङ बझाङ जिल्लामा पर्दछ साथीहरू। 13औं प्रश्न यस्तो छ, प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव दर्ता कहिले गरियो? महाअभियोग प्रस्ताव दर्ता विक्रम सम्वत 2078 फागुन 1 गते प्रस्ताव दर्ता गरिए भएसँगै निलम्बनमा परेका 21 बुँदे महाअभियोग लगाउँदै महाअभियोग दर्ता भएको थियो। हाल उनी 2079 मङ्सिर 27 गतेदेखि सेवानिवृत्त भएका छन्। 14औं प्रश्न, बुच कमिसन 2009ले मन्त्रालयको सङ्ख्या कति राख्ने सुझाव दिएको थियो? यो एमएस बुच कमिसन भन्ने पनि गरिन्छ। यसले के सुझाव दिएको थियो भन्ने कुरा यहाँ मैले यसरी राखेको छु। बुच कमिसन 2009ले दिएको सुझावहरू तत्कालीन मन्त्रालयहरूको सङ्ख्या 17बाट घटाएर 11वटा मात्रै राख्ने भनेर सुझाव दिएको थियो। अर्को प्रशासन सुधार आयोग 2025ले दिएको सुझाव के थियो त भन्दा तत्कालीन मन्त्रालयहरूको सङ्ख्या 16बाट घटाएर 11 र उच्च स्तरीय प्रशासन सुधार आयोग 2048ले दिएको सुझाव तत्कालीन मन्त्रालयको सङ्ख्या 21बाट घटाई 18वटा मात्रै राख्ने र नेपालको संविधान 2072ले मन्त्रालयको सङ्ख्या 25 नबढाई कायम गर्ने भन्ने व्यवस्था गरेको छ। यो कहिलेकाहीँ साथीहरू 2009, 2025 र 2048को चाहिँ यो बुच कमिसन, प्रशासन सुधार आयोग, उच्च स्तरीय प्रशासन सुधार आयोगका अध्यक्षहरू को को थिए भन्ने कुरा जान्नुपर्छ। यसको बारेमा पनि यहाँ छ साथीहरू। नेपालमा प्रशासन सुधारका लागि गठित समितिका अध्यक्षहरू को को थिए भन्ने कुरा मैले अघिकै कुरा 14 नम्बर प्रश्नलाई यहीँ पुष्टि गरेको छु। प्रशासकीय पुनर्गठन समिति बुच कमिसन 2009 का अध्यक्ष एनएम बुच थिए साथीहरू, एनएम बुच, त्यसैले बुच कमिसन भन्ने पनि गरिन्छ यसलाई। अर्को छ प्रशासन पुनर्गठन आयोग 2013 का अध्यक्ष। यो प्रशासन पुनर्गठन आयोगका अध्यक्ष टङ्कप्रसाद आचार्य थिए 2013मा। उनी नै प्रधानमन्त्री थिए, त्यही भएर उनलाई नै बनाइयो। अर्को छ प्रशासन सुधार आयोग 2025 का अध्यक्ष वेदानन्द झा थिए। प्रशासन सुधार आयोग 2032 का अध्यक्ष भेषबहादुर थापा, डाक्टर भेषबहादुर थापा थिए। र प्रशासन सुधार आयोग 2048 का अध्यक्ष गिरिजा प्रसाद कोइराला थिए। र प्रशासन सुधार सुझाव समिति 2069 का अध्यक्ष काशीराज दाहाल थिए साथीहरू। यी यस्ता विषयहरू, यी अध्यक्षहरू, कमिसन आयोगका अध्यक्षहरू को को थिए भन्ने कुरा पनि एकदम याद गर्नुपर्ने हुनसक्छ साथीहरू। धेरैचोटि सोधेको पाइएको छ, सोध्न नि सक्छ अरू अरू। यो भेषबहादुर थापा, वेदानन्द झा, यिनीहरू एनएम बुच यस्ता व्यक्तिहरूको बारेमा सोधेको पाइएको छ। यदि तपाईँहरूलाई पनि यो महत्त्वपूर्ण लाग्छ भने अथवा हुने देखेर मैले यो राखेको हुँ, त्यसैले साथीहरूले एकचोटि राम्ररी हेर्नुहोला। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।